नमस्कार। नेपाली राजनीतिको आकाशमा सोमबार एउटा यस्तो पराकम्पन गयो जसको धक्का परम्परागत राजनीतिको किल्लासम्म पुगेको छ। कुनै सार्वजनिक औपचारिक कार्यक्रम होइन, न त कुनै सरकारी कार्यकक्ष। काठमाडौँको एउटा कुनामा रहेको G21 music कम्पनीको कार्यालयमा भएको दुई युवा नेताको गोप्य संवादले देशको राजनीतिमा नयाँ तरंग पैदा गरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सोमबार राति भएको विशेष भेटवार्ता केवल दुई व्यक्तिको मिलन मात्र थिएन, यो आगामी राजनैतिक ध्रुवीकरणको एउटा बलियो संकेत पनि थियो। मध्यरातको त्यो संवाद र एउटै गाडीको यात्रा। लामो समयदेखि दुई नेताबीचको सम्बन्धमा चिसोपन रहेको चर्चा चल्ने गर्थ्यो। सामाजिक सञ्जालमा हुने घोचपेच र कतिपय मुद्दामा बालेनको कडा टिप्पणीले गर्दा उनीहरू बीच दूरी बढेको अनुमान थियो। तर सोमबार राति ती सबै अनुमानहरू तब ध्वस्त भए जब यी दुई प्रभावशाली युवा नेताहरू झन्डै 2 घण्टा लामो संवादपछि एउटै गाडीमा चढेर बाहिरिए। भेटको चाँजोपाँजो मिलाएका थिए रासपा नेता तथा फिल्म निर्देशक असीम शाहले। उनले सामाजिक सञ्जालमा तस्बिर राख्दै लेखे, कथाको एउटा सुखद सुरुवात, देशले खोजेको आशाको मिलन। शाहका यी शब्दहरूले केवल एउटा भेटलाई मात्र बुझाउँदैन, यसले भविष्यमा हुन सक्ने ठूलो राजनैतिक मोर्चाबन्दीको तस्बिरलाई पनि कोरिएको छ। किन भयो यो भेट? पछिल्लो समय नेपालको राजनीतिमा पुराना शक्तिहरू नेपाली कंग्रेस र नेकपा एमाले एक ठाउँमा उभिएका छन्। नयाँ र वैकल्पिक शक्तिहरूमाथि चौतर्फी प्रहार भइरहेको बुझाइ यी दुवै नेतामा देखिन्छ। सहकारी प्रकरणमा रवि लामिछानेमाथि भइरहेको अनुसन्धान र काठमाडौँको सुकुम्बासी बस्तीदेखि स्थानीय प्रशासनसम्म बालेनले भोगेको केन्द्रीय सरकारको त्यो असहयोग, यी दुई समस्याले दुवै नेतालाई साझा शत्रु विरुद्ध एक ठाउँमा ल्याएको देखिन्छ। पछिल्लो समय केपी ओली सरकार अपदस्थ भएपछि केही अवशेषहरू बाँकी रहेको उनीहरूको अझै बुझाइरहेको छ। स्रोतका अनुसार भेटमा पछिल्लो राजनैतिक अवस्था, निर्वाचनमा नयाँ शक्तिहरूको कार्यगत एकताका विषयमा गम्भीर छलफल समेत भएको छ। मिसन निर्वाचन। रवि र बालेन बीचको यो भेटलाई राजनैतिक विश्लेषकहरूले मिसन निर्वाचनको पहिलो इट्टाका रूपमा हेरेका छन्। अहिलेको सत्ता समीकरणले नयाँ शक्तिहरूलाई घेराबन्दी गर्न खोजिरहेका बेला यी दुईको मिलनले ठूलो जनमतलाई आकर्षित गर्न सक्छ। रवि लामिछानेसँग सङ्गठित पार्टी रासोपा छ भने बालेन शाहसँग कुनै पार्टी नभए पनि एउटा विशाल र सङ्गठित युवा क्रेज छ। यदि यी दुई शक्ति एक ठाउँमा उभिए भने परम्परागत दलहरूका लागि आगामी चुनाव फलामको चिउरा सरह हुने निश्चित रहेको छ। भेटमा नयाँ दलहरू बीच आपसी द्वन्द्व कम गर्ने र राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने सहमति भएको समेत बुझिएको छ। पुराना दलहरूमा छटपटी। रवि बालेनको भेटको खबर सार्वजनिक हुनासाथ सामाजिक सञ्जालमा मात्र होइन, ठूला दलका भान्सा र बैठकहरूमा पनि यसको चर्चा सुरु भएको छ। नयाँहरू मिल्नु भनेको पुरानाहरूका लागि सिधै चुनौती हो। विशेष गरी काठमाडौँ र सहरी क्षेत्रमा बालेन र रविको संयुक्त प्रभावले कङ्ग्रेस एमालेको भोट बैङ्कमा ठूलो क्षति पुर्याउनेछ। यी दुई विद्रोही स्वभावका नेताहरूको मिलनले स्टाटसको यथास्थिति बादमा रमाइरहेका नेताहरूलाई असुरक्षित महसुस गराएको छ। चुनौतीको पहाड भने अझै बाँकी। भेट सकारात्मक र सौहार्दपूर्ण भए पनि सहकार्यको बाटो त्यति सहज भने छैन। रवि लामिछाने अहिले विभिन्न कानुनी र संसदीय छानबिनको घेरामा छन्। अर्कोतर्फ बालेन शाहको आफ्नै कार्यशैली छ। उनी कसैको दबाव र निर्देशनमा चल्न रुचाउँदैनन्। प्रश्न उठ्छ कि बालेन शाह रासोपामा समाहित होलान् वा के रासोपाले बालेनको स्वतन्त्र अस्तित्वलाई स्वीकार गरेर चुनावी तालमेल गर्ला? यी प्रश्नको जवाफ अहिले आइसकेको छैन। तर दुवै नेता एउटै गाडीमा चढेर बाहिरिनुले गन्तव्य एउटै हो भन्ने सन्देश पनि प्रश्न दिएको मान्न सकिन्छ। जनमतको दबाव र आशा। आम नागरिक विशेष गरी युवा पुस्ताले रवि र बालेनलाई छुट्टा छुट्टै हेर्न चाहेका छैनन्। सामाजिक सञ्जालमा उनीहरूलाई मिलेर अगाडि बढ्न निरन्तर दबाव दिइँदै आइएको थियो। सोमबारको त्यो भेटले त्यो जनचाहनालाई केही हदसम्म सम्बोधन त गरेको छ। असीम शाहले भने झैँ यो यदि कथाको सुखद सुरुवात हो भने यसको क्लाइमेक्स निर्वाचनमा देखिनेछ। तर त्यसअघि उनीहरूले धेरै अग्नि परीक्षा पास गर्नुपर्नेछ। एकातिर राजनैतिक दलहरूको घेराबन्दी तोड्नु छ भने अर्कोतिर आफ्ना व्यक्तिगत महत्वाकांक्षालाई थाती राखेर देशका लागि एउटा साझा मार्गचित्र कोर्नु छ। नयाँ अध्यायको संकेत। रवि र बालेन बीचको संवादले नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गरेको छ कि मुद्दा मिल्दा शत्रुतालाई मित्रतामा बदल्न सकिन्छ। यो भेट केवल चियागफ मात्र थिएन, यो पुराना राजनैतिक दलहरूका लागि एउटा चेतावनी समेत थियो। यदि रवि लामिछानेको राजनीतिक कौशल र बालेन शाहको दृढ इच्छा शक्ति एक ठाउँमा मिसियो भने आगामी दिनमा नेपाली राजनीतिले एउटा अभूतपूर्व मोड लिने निश्चित छ। G21 music कम्पनीबाट निस्किएको त्यो गाडीले कुन राजनैतिक गन्तव्य पहिल्याउँछ त्यो भने हेर्न बाँकी छ।
तर एउटा कुरा स्पष्ट छ, पुराना दलहरूको निद्रा भने हराम भएको छ। हवस् त आजलाई यति नै, नमस्कार।